Hello guys, welcome back to my YouTube channel Tara Lama YouTube च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म मेरो छोराहरू पढ्ने स्कुल हिमशृङ्खला एकाडेमी स्कुलमा भइरहेको कार्यक्रम चाहिँ बाबु नानीहरूको साइन्स सम्बन्धी प्रोजेक्ट वर्क रहेछ। म पनि हेर्न गएको छु। हजुरहरूलाई नि म खिचेर कस्तो भइरहेछ भनेर भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोला। अनि हजुरहरूको मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा लेखिदिनु होला है त साथीहरू। म हजुरहरूलाई देखाउने छु, सबै हेरिदिनु होला है त।
पिकेलाई बोलाउला, मलाई हेर भन ल, योलाई मलाई हेर भन त।
नमस्ते।
यो चाहिँ हामीले चाहिँ यसमा मोटर, स्विच अनि पाइप अनि वाटर पावर सप्लाई युज गरेका छौँ। मोटरले चाहिँ हाम्रो पानी तानेर यो एउटा जारमा पसाउनु भयो। त्यसपछि यो पाइपले चाहिँ जहाँ जहाँनिर बोट बिरुवा रोपेको छ नि, त्यो त्यहाँ माथि चाहिँ हामीले दुलो बनाइदिन्छौँ क्या। त्यसपछि चाहिँ जरामा थोपा थोपा गरेर पानी जाने भयो कि। अनि त्यसले गरेर चाहिँ समयको पनि बचत हुने भयो, अनि श्रमको पनि बचत हुने भयो, अनि त्यसपछि पानीको पनि बचत हुने भयो। अनि यसले चाहिँ मानवीकरण ल्याउनलाई चाहिँ मद्दत गर्छ।
नमस्कार। This is our project cable car.
नमस्ते and welcome to our stall. यो चाहिँ एउटा फुड डेलिभरी रोबोट हो जसले चाहिँ खाना एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्दछ। यो रोबोटले चाहिँ मानिसको अमूल्य समय र मेहनत कम गर्छ। हजुर,
आन्टी क्विज खेल्नु नि, खेल्नु नि, खेल्नु।
के
थाहा छ होला त नि।
यसको फाइदाहरू भने यसलाई बनाउने रकम निकै कम हुन्छ। यसले दुर्गम क्षेत्रहरूमा नल्याइ पनि सकिन्छ। अब यसको पाउनु।
अब।
यता पानी ल्याइदियो अनि पानी खाएपछि उहाँलाई चिया पनि दिँदैन है।
नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते।
नमस्ते।
यसको बारेमा मेरो साथीले केही
फ्लड अलार्म भनेको चाहिँ एउटा सेफ्टी डिभाइस हो, जसले चाहिँ बढिरहेको पानीको लेभललाई डिटेक्ट गर्छ र हामीलाई अलर्ट गर्छ।
हेलो।
यसरी पानीको लेभल बढ्ने बित्तिकै यसले डिटेक्ट गर्छ र यता बजर गर्छ। यसरी गाउँलाई बाढी आउनुभन्दा अगाडि सचेत हुन्छ।
धन्यवाद।
अनि यसले चाहिँ सरसफाइ र स्वच्छता कायम राख्छ। अनि यसका कार्यहरू चाहिँ जब कुनै पनि व्यक्तिको हात अथवा फोहोर अगाडि आउँछ, यसलाई यो
Headquarter basically. Yeah.
यो चाहिँ होइन फोनबाट सञ्चालन के अरे प्रयोग गर्न सकिन्छ। जस्तै अब यो अङ्कहरू
प्रोजेक्ट वर्क चाहिँ यहीँ समाप्त भयो। हस् त, बाई।